यति बेला हामी धादिङ जिल्लाको खाल्टे गाविस अन्तर्गत वडा नम्बर 1 मा रहेको यो पात्ले गाउँमा छौँ र शनिबार आएको 7.6 म्याग्निच्युडको भूकम्पपछिको यो दृश्य, यहाँका घरहरू करिब करिब 80-85 घर रहेको यो पात्लेमा यति बेला सबै घरको अवस्था यस्तै छ। अहिले मानिस बस्ने स्थान छैन, यो खण्डहर बनेको छ र यो विध्वंसपछि भूकम्पको यो धक्कापछि यति बेला यहाँका मानिसहरू पाल टाँगेर बस्न बाध्य भएका छन्, बारीका पाटाहरूमा बस्न बाध्य भएका छन्। हामी देख्छौँ यहाँ राम्रा बलिया भनेर बनाइएका घरहरूलाई पनि नराम्रो क्षति पुर्याएको छ। अहिले एउटा घर पनि यहाँ बस्न सक्ने अवस्थामा छैन। यहाँका घरहरू यो खण्डहर बनेको छ, दृश्य आफै बोलिरहेको छ। यति बेला पात्ले डाँडामा घाइते र मृतक त छैनन्, तर पनि यो घरको अवस्था, यो बस्ने स्थानको अवस्था यसले देखाउँछ, यसले पुष्टि गर्छ भूकम्पको धक्का कस्तो रह्यो, कस्तो थियो भन्ने यो खण्डहरले पुष्टि गरिरहेको छ। एउटा ठुलो भूकम्प करिब करिब 1 मिनटसम्म दिएको धक्का र त्यसपछिको अवस्थाको यो दृश्य हामी तपाईहरूलाई देखाइरहेका छौँ। पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण मानिएको धादिङको खाल्टे गाविस अन्तर्गत वडा नम्बर 1 मा रहेको पात्ले गाउँको यो खण्डहर भूमिमा हामी यति बेला आइपुगेका छौँ। मुख्यतः होमस्टेको लागि महत्त्वपूर्ण मानिएको, सुन्दर मानिएको यो गाउँ हेर्दा हेर्दै यति बेला खण्डहर बनेको छ र यहाँ 80-90 वर्षका बुढी आमाहरूले यो खण्डहरबाट ढुङ्गा निकाल्ने, आफ्नो सामान सम्भावना भएसम्मको सामान निकाल्ने प्रयास गरिरहनु भएको छ। यो साँच्चै दुःखद दृश्य हामी तपाईँहरूलाई देखाउन बाध्य छौँ। यो दृश्य देखाइरहँदा हामीलाई रुन मन लागेको छ, आँसु आएको छ, तर पनि यो भूकम्पपछिको, यो धक्कापछिको दृश्य हामी तपाईँहरूलाई देखाउन बाध्य छौँ। यो धादिङको खाल्टे गाविस अन्तर्गत वडा नम्बर 1 पात्लेको दृश्य हो। यति बेला हामीसँग यहाँको एकजना स्थानीय पनि हुनुहुन्छ। यो भूकम्पले यो सुन्दर थियो यो गाउँ, अहिले ध्वस्तै बनायो।
हजुर, एकदम हजुर, ध्वस्त बनायो।
यहाँ मानवीय क्षति या चौपायाहरू या घाइते त्यस्तो केही छ कि छैन, कस्तो छ?
सर, समग्रमा मैले यो तिनै टोलको कुरा गरौँ। पात्लेमा तिनवटा टोल छ, वडा नम्बर 1 खाल्टेको वडा नम्बर 1 पात्लेमा तिनवटा टोलमा हामी करिब 90 घर छौँ। 90 घरमा अब एकजना मान्छे, एकजना भाउजूको चाहिँ यस्तोमा अलिकति चोट लागेको छ, उहाँको सामान्य चोटपटकको रूपमा छ। अरू कुनै पनि त्यस्तो मानवीय क्षति यहाँ भएको छैन। चौपायाको हिसाबले चाहिँ यहाँ यो टोलमा, मतलब पात्लेको यो पल्लो टोल, मतलब यो टोललाई मात्रै लिँदाखेरि यहाँ 27वटा, अस्ति हिजो काउन्ट गरेको 27 होइन, 27वटा गाई भैँसी बाख्रा गरेर 27वटा मरेको छ। पल्लो टोलपट्टि चाहिँ दुई तिनवटा त्यस्तो भएको छ। त्यसो गर्दाखेरि पशुधन अर्थात् चौपायाको क्षति चाहिँ अब भयो, मानवीय क्षति चाहिँ यहाँ भएको छैन। र अब अरू भौतिक संरचनाको कुरा गर्ने हो भने यहाँहरूले देखिराख्नु भएको छ। यो गाउँ सरले अघि नै भन्नुभएको जस्तो अत्यन्त सुन्दर थियो, पर्यटकीय हिसाबले अत्यन्त महत्त्वपूर्ण गाउँको रूपमा हामीले धादिङकै एउटा इज्जत, धादिङकै एउटा गौरवको रूपमा यसलाई विकास गर्न सक्छौँ र यो चाहिँ एउटा राम्रो गाउँ बन्छ भन्ने खालको जुन आशा राखेर यसलाई विकास गर्दै थियौँ। यतिखेर यो चाहिँ पुरै खण्डहर अर्थात् चाहिँ पुरै यो चाहिँ भग्नावशेष जस्तो तरिकाले यो विभत्स दृश्यहरू यहाँ छ। र यो 90 घर जतिमा यहाँ पल्लो पल्लो टोलतिर गैरी टोल र काफलछापको टोलहरूमा केही घरहरू ठाडो देखिए पनि त्यो घरहरू पनि गतिलो छैन, बस्नको निम्ति त्यो पनि उपयुक्त छैन भन्ने कुराहरू छ। म पनि एकचोटि सर गएर हेरेँ, धेरैजसो घरहरू अब भित्रभित्र चिरिएको छ, फाटेको फुटेको स्थिति छ। र यही टोलमा चाहिँ करिब 40 घर जति यो टोलमा छ, के अरे 40 घर जति नै छ, यहाँ 40 घर जति यो टोलमा छ तलदेखि माथिसम्म। यहाँ चाहिँ अब एउटा पनि घरहरू अब सद्य अवस्थामा छैन। लगभग लगभग यस्तै यस्तै अवस्थाको संरचना दृश्य, यस्तै यस्तै अवस्थाको संरचना यहाँ अब बाँकी छ।
यो सरकारले राहतको घोषणा गरेको थियो, आज 5 दिन पुगेको छ, केही पाउनु भएको छ, अपेक्षा गर्नु भएको छ, कस्तो देख्नु भएको छ स्थिति?
होइन सर, अब हामीले अहिलेसम्म केही पाएका छैनौँ, राहतको हिसाबले केही पनि यहाँ आइपुगेको छैन। अब अपेक्षाको कुरा स्वाभाविकै पीडामा परेकोहरूले अप्ठ्यारोमा परेको बेला राहतको आवश्यकता महसुस सबैले गर्छ हैन। त्यसो भनिरहँदाखेरि अब देशैभरि मुलुकको विभिन्न ठाउँमा सबैतिर यस्तो भइरहेको बेलामा अब हामी कहाँ चाहिँ आइपुगेन भनेर एकदम त्यो आक्रोशको कुरा भन्दा पनि सरकारले यस्तो घटना भइरहेको ठाउँमा यस्तो खालको विभत्स अवस्थामा सकेको सहयोग उपलब्ध गराउँछ भन्ने हिसाबले यहाँको मान्छेहरू आशावादी छ।
अहिले व्यवस्थापन चाहिँ बसोबासको व्यवस्थापन कसरी भइरहेछ? तपाईँहरू बारम्बार पानी परिरहेछ, कतिको डिस्टर्बेन्स भइरहेछ, त्यसले कतिको दुःख दिइरहेछ?
सर, हाम्रो यो पहिलो दिनमा चाहिँ हामीले टोल टोलमै त्यो जनसङ्ख्या हेरेर त्यो संयुक्त छाप्रो बनायौँ। जस्तो यो टोलको मात्रै, म चाहिँ यो टोलमा बस्ने भए हुनाले यो टोलमा चाहिँ हाम्रो 3वटा छाप्रोमा हामी करिब करिब 40 घर परिवारको मान्छे अटाएर यहाँ बस्यौँ। हिजो र अस्ति भूकम्प आएको भोलिपल्ट र हिजोको दिनसम्म चाहिँ 15 गतेसम्म आइपुग्दा बिस्तारै बिस्तारै त्यो छाप्रोहरू पनि सेपरेट सेपरेट होइन, 4-5 परिवार 4-5 परिवार बस्न मिल्ने गरी छाप्रोहरू छुट्टिँदैछ। र त्यो पहिलो र दोस्रो दिन चाहिँ हामी त्यो 3टा छाप्रोमै लगभग लगभग सबैको भान्सा त्यहीँ रह्यो। यो टोलको कुरा गर्दा पल्लो टोलमा पनि त्यस्तै त्यस्तै थियो, तर अलि त्यहाँ चाहिँ घरहरू ढलिनसकेको हुनाले आफ्नै सस्तो पनि सम्भव भएको थियो, यहाँ त्यस्तो थियो। र हिजोदेखि चाहिँ अलिअलि सेपरेट सेपरेटली भान्साहरू व्यवस्था गर्ने गरी गएको छ र सम्भव हो भने आजदेखि चाहिँ बसाइ पनि एक दुई परिवार एक दुई परिवार सानो सानो हुँदै जान्छ होला।
अहिले यो बिचमा यो सामूहिक बसाइको बिचमा खानपान राम्रो नहुँदा, पानी राम्रो नहुँदा केही स्वास्थ्य समस्याहरू देखिएका छन् कि छैन? अहिलेसम्मको स्थिति खतरा कतिको देख्नु भएको छ?
त्यस्तो चाहिँ यहाँ त्यस्तो रहेन सर। अब हामी चाहिँ कम्तीमा हामी यहाँ भएको हुनाले पहिलोचोटि नै हामीले जीवित पशुको उद्धार, त्यसपछि मरेको पशुको उद्धार गरेर पहिलोचोटि पहिलो कामै त्यसलाई प्राथमिकता दियौँ, त्यसलाई व्यवस्थापन गर्न लाग्यौँ। र अर्को कुरा चाहिँ तपाईँको कोही पनि मान्छेहरूलाई खुल्ला दिसा पिसाब नहोस् भनेर खाल्डे चर्पी भयो भने हामीले त्यसको भूकम्प आएको बेलुकै यहाँ खाल्डे चर्पीहरू तयार भयो र कति चाहिँ अब जुन चर्पीहरू बाँकी छ त्यो पनि प्रयोगमा आयो। त्यसो गर्दाखेरि हामीले अब त्यो दिसा पिसाब यो चौपाया कुहिने यस्तो यस्तो स्थिति रहेन। र अर्को कुरा फेरि हामी पानी पनि हामीले केही केही छाप्रोले त पकाएर पानी खाने गऱ्यौँ। त्यसले गर्दा अब रोगैको रूपमा यहाँ त्यस्तो समस्या आएको छैन। अब हेरौँ, अब पानीहरू पनि बिस्तारै बिस्तारै कम भइरहेछ, लिफ्ट गरेर लगेको पानीको संरचना पनि बिग्रिएको छ। पानी नहुँदाखेरि अब भोलिको दिनमा कसरी होला, अलिक गाह्रो पर्ला कि, त्यो चाहिँ अब भोलिको कुरा हो। अहिलेसम्मलाई रोग व्याधिकै समस्या चाहिँ यहाँ देखा परेको छैन।
हस्, धन्यवाद।
हजुर, हस् सर, धन्यवाद।
यो पात्लेको दृश्य, यो धादिङ जिल्लाको खाल्टे गाविस अन्तर्गत रहेको वार्ड नम्बर 1 को दृश्य हो यो। र यहाँ देशभर क्षति पुर्याएको छ, तर पनि मुख्यतः मध्यमाञ्चलका धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रसुवा लगायतका जिल्लामा बढी समस्या परिएको थियो र त्यसै अन्तर्गत हामी यति बेला धादिङमा आइपुगेका छौँ र यो दृश्यले देखाउँछ यो पीडा कस्तो छ, यो दृश्य कस्तो छ। र यति बेला सुन्दर गाउँ एउटा भग्नावशेषमा परिणत भइरहँदा यति बेला यो दृश्यले हामीलाई ज्यादा दुःखित तुल्याएको छ। यो धादिङ जिल्लाको खाल्टे गाविस अन्तर्गत वडा नम्बर 6 रहेको फ्याक्से भन्ने स्थानको दृश्य हो। शनिबार 7.6 रेक्टर स्केलको भूकम्प गइसकेपछि यति बेला यो फ्याक्सेको पनि 5वटा घर पूर्ण रूपमा ध्वस्त भएको छ भने अन्य घर पनि घरभित्र बस्न सक्ने अवस्थामा छैन र सबैजसो घरका मानिसहरू बाहिर आएर पालमुनि बस्न बाध्य छन्। यद्यपि 5 दिन पुरा भइसक्दा पनि सरकारले राहतको लागि कुनै सामग्री पठाउन सकेको छैन। आजबाट केही राहतको लागि केही सामग्री आए पनि त्यो अत्यन्तै न्यून छ, जसका कारणले थप झन समस्या पार्नेछ र पछिल्ला दिनहरूमा स्वास्थ्य समस्या पनि त्यत्तिकै देखिएका छन्। यो धादिङ जिल्लामा अर्को एउटा संरचना धेरै भत्किएको गाविस र मानवीय क्षतिको हिसाबले पनि धेरै क्षति भएको गाविस हो यो खाल्टे। र अहिले जुन दृश्य देखिएको छ यो खाल्टेको दृश्य हो। धादिङ जिल्ला खाल्टे गाविस अन्तर्गत वडा नम्बर 6 को जोगीडाँडा भन्ने स्थानको दृश्य हो। यहाँ 35 घरधुरी थियो, तर शनिबार मध्याह्न 11:56 आएको भूकम्पको धक्कापछि यति बेला यो गाउँ, यो टोल खण्डहरमा परिणत भएको छ र भग्नावशेष मात्र देख्न सकिन्छ। 35 घरधुरी रहेको यस स्थानमा 8 जनाको मृत्यु समेत भएको छ। घरले पुरिएर थिचेर 8 जनाको मृत्यु समेत भएको छ। यहाँ 300 भन्दा बढी चौपायाहरू पुरिएका छन्, मृत्यु भएको छ, मरेका छन्, तर तिनीहरूको मृत शरीर बाहिर निकालेर गाड्नसम्म सकिएको छैन। एकातिर यहाँ राहतको समस्या उस्तै छ, एउटा सामान्य पालसम्म टेन्टसम्म छैन भने सँगसँगै जनशक्तिको अभावका कारण मृत पशुहरू निकालेर गाड्न सक्ने अवस्था पनि छैन र जसको कारण दुर्गन्ध समेत त्यत्तिकै देखिन्छ। यो जुन दृश्य यो जोगी डाँडाको दृश्य हो, धादिङ जिल्ला खाल्टे गाविस वार्ड नम्बर 6 अन्तर्गत जोगी डाँडाको दृश्य हो यो। यो धादिङ जिल्ला खाल्टे गाविस वार्ड नम्बर 6 अन्तर्गत जोगी डाँडा भन्ने स्थानको यो भग्नावशेषको दृश्य हो र हामीले यहाँ आएर स्थानीयहरूसँग कुरा गऱ्यौँ। यस स्थानबाट 6जना 8जना मानिसहरूको मृत्यु भएको छ यस स्थानमा र त्यसै गरी करिब करिब 300को हाराहारीमा चौपायाहरू मरेका छन्।
10 जना
यो घरले पुरिएको छ, तर यति बेलासम्म यहाँबाट सबै चौपायाहरूलाई निकाल्न सकिएको छैन, त्यसलाई गाड्न सकिएको छैन, व्यवस्थापन गर्न सकेको छैन, जसको कारण यो स्थानमा दुर्गन्ध समेत फैलिन सुरु गरिसकेको छ। सरकारले राहतको घोषणा गरे पनि करिब करिब एक साता भइसक्दा पनि यहाँ राहतको व्यवस्था हुन सकेको छैन। यहाँका स्थानीयहरूले पनि राहतको उचित व्यवस्था नभएको भन्दै आक्रोश पोखेका छन् र सरकारसँग चाँडोभन्दा चाँडो राहतको लागि आग्रह गरेका छन्। एकजना स्थानीय हुनुहुन्छ हामीसँग। सरकारले राहतको घोषणा त गरेको छ, के पाउनु भयो केही?
गऱ्यो, केही पाएको छैन सर।
आज कति दिन भयो?
आज 5 दिन भइसक्यो,
5 दिन पनि पुरा भयो आज।
भयो 5 दिन पुरा भइसक्यो, केही सहायता पाएको छैन सर।
घाइतेहरूलाई उद्धार गर्नको लागि लिनको लागि उनीहरू आए, केही गरे, कस्तो भयो?
लिएर गयो, कोही आएकै छैनन्, कोही आइपुगेका छन्, त्यही पनि साकासुक्का गरिरहेका छन्, रोइरहेका छन्, हुने नहुने थाहै छैन, उपाय कहीँबाट पनि पाएको छैनौँ। अब पालोहरू केहीहरू व्यवस्था हुन्छ है भनेर ठुला बडाहरूलाई सोध्दैछौँ, अहल बहलमा कसैले पनि सहायता गर्न सकेको छैन।
खानपिनको व्यवस्था कस्तो छ, कसरी व्यवस्थापन गरेर आउनु भएको छ?
खानपिनको केही पनि छैन सर, केही जातै रहेको छैन। त्यही खोले फाँडो त्यहाँ भएको घोटघाट गरेर खोले फाँडो खाइरहेका छौँ, रोइ कराई बसिरहेका छौँ। के गर्ने उपाय कहीँबाट पनि पाइएन।
यो अलिकति विकट पनि मानिन्छ खाल्टेलाई, त्यहाँमाथि पनि जोगी डाँडा त्यसको पनि विकट भनिन्छ।
सानो गाउँ भएर र छिनिया गाउँ भएर हो कि कोही जान्ने सुन्ने नभएर कोही हाम्रो यहाँ सबै पड्कट मात्रै भएर नभएर हो कि किन हो, कसैले पनि कोही जातै आइपुगेको छैन।
यहाँ अब गनाउन थालिसकेको रहेछ। तपाईँहरू बस्न चाहिँ कहाँ बस्नुहुन्छ? अब कसरी यही स्थानमा बस्ने हो कि?
अब अहिलेसम्म अब कहीँ गएको छैन सर, यही स्थानमा बसिरहेका छौँ, गनामै बसिरहेका छौँ। अब कसै
यो वस्तुभाउ पनि निकाल्न नसक्नु भएको चाहिँ किन ननिकालेको यो मरेको वस्तु?
अब धेरै धेरै परे भएर निकाल्नै नसकेका सर, धेरै धेरै परेपछि अब निकाल्नै सक्ने भ्याउँदै भए छैन।
तपाईँले भन्नु भएन जिल्लामा चाहिँ निकाल्देऊ भनेर आग्रह गर्नु भएको छैन, भन्नु भएको छैन?
भनेको छु, भनेर फेरि आएकै छैन कोही जातै, आउँदै आउँदैन यहाँ।
अब यस्तैमा बस्नुहुन्छ तपाईँहरू, यसरी नै यो गनाएकै वरिपरि बस्ने?
अब के गर्ने त, अब बसिरहेका छौँ, अब यहीँ मरिन्छ भनेर बसिरहेका छौँ।
अब कसैलाई रोग लाग्न सुरु भएको छ कि छैन?
अब रोग त अब सबै कोही आँखा पोलो भनिरहेका छन्, कोही पेट पोलो भनिरहेका छन्, कोहीले मुटु पोलो भनिरहेका छन्, अब सबै निराश भएर बसिरहेका छन्।
सरकारले राहतको घोषणा गरेको छ तर अहिलेसम्म दिएको छैन। सरकारलाई के भन्नुहुन्छ? जिल्ला दैविक उद्धार समितिलाई के आग्रह गर्नुहुन्छ तपाईँ?
के आग्रह गर्ने सर, अब कसैबाट आग्रहै पाएको छैन हामीले, अहिलेसम्म केही निर्णय पाएनौँ, कोही आएकै छैन हाम्रो यहाँ, कसैले केही यसो गरिदिन्छु भनेर कसैले भनेकै छैन, कोही जातै आएको छैन, कोही निर्णय पाइएन।
दर्शकवृन्द, स्थानीयको आक्रोश छ, गुनासो छ, सरकारले हेरेन, हेरिदिएन। जहाँ पहुँच छ त्यहाँ जिल्लाका प्रतिनिधिहरू, जिल्लाका नेताहरू पुगेका छन्, तर जहाँ पहुँच छैन त्यहाँ उनीहरूको अवस्था करिब करिब एक साता हुँदा पनि यस्तो छ। यहाँ गनाएको स्थानमा बस्नु परेको छ, चौपायाहरू मरेका छन् तर निकाल्न सकिएको छैन र सँगसँगै यसै समस्याले गर्दा अब झिँगा भन्किन थालिसकेको छ। कतिलाई आँखा पोल्ने, पेट दुख्ने लगायतको रोगको सुरुवात भइसकेको छ र यो महामारीको सङ्केतसम्म गरिसकेको छ। यस्तो समयमा यदि समयमै उद्धार गर्न सकिएन, यी चौपायाहरूलाई उचित व्यवस्थापन गर्न सकिएन भने यसले थप महामारीको सङ्केत गरेको छ। यो धादिङ बेसीको रोडमा रहेको दृश्य हो र यहाँ पटक पटक भूकम्पको धक्का महसुस भइसकेपछि भूकम्प शान्त रहोस्, हामी सबै प्रार्थना गर्दछौँ भनेर सडकमा प्रार्थना गरिएको छ।
यो पटक पटक भूकम्पले धक्का दिइसकेपछि यो सन्तास झन्झन बढ्दो छ, घट्दो भन्दा अझ बढी बढ्दो छ। त्यसकारण पनि अब प्रार्थना गर्नको लागि भन्दै यहाँ सडकमा भूकम्प शान्त रहोस्, हामी सबैले प्रार्थना गर्दछौँ भनेर लेखिएको छ र त्यहाँ प्रार्थना गरिएको छ। एकजना दाइ हुनुहुन्छ हामीसँग, यो तपाईँले सडकमै प्रार्थना गर्ने भनेर लेख्नु भएको छ, यो प्रार्थना गर्नुभएको छ के का लागि?
हजुर, यो भूकम्पले एक ठाउँमा मात्रै नभएर सारा भनौँ नेपाल अधिराज्यभरि चाहिँ त्रास फैलिरहेको छ होइन। यो चाहिँ सबै जनताहरूको लागि, सबैजनाको लागि चाहिँ यदि यो भूकम्प शान्त रह्यो भने हामी सबैको के अरे उद्धार हुन्छ भनेर हामीले चाहिँ यहीँ रोडमा गरेको हौँ सर।
यो प्रार्थना गरेर अब केही होला, राहत हुन्छ? यो मैनबत्ती पनि बाल्न लाग्नु भएको छ।
यो विश्वास हो, हामीहरूको विश्वास हो। अवश्य पनि प्रार्थना गरिसकेपछि केही न कम हुन्छ भन्ने हाम्रो विश्वास छ हामीहरूको होइन। त्यही भएर हामी सबैले चाहिँ प्रार्थना गरेका हौँ सर।
अहिले पनि यो अब घरभित्र जान सक्ने तपाईँहरू कहिले घरमा आउने, कहिले त्यो त्रिपाल मुनि फेरि जाने, खुल्ला चौरमा जाने गर्नु भएको छ।
हजुर हजुर
पटक पटक आज छैटौँ दिन भयो, अझै पनि यस्तै छ।
हजुर।
अझै भनेपछि तपाईँहरू अझै घर जान सक्ने अवस्था छैन यो।
छैन छैन, हामी घर गएको छैनौँ। हामी योभन्दा उतापट्टि यो बजार एरियाको सबै चाहिँ प्लटिङमा हामी गएर बसिरहेको छौँ होइन। खुल्ला ठाउँमा त्रिपाल राखेर बसिरहेका छौँ। घरहरू धादिङको प्रायः जसो कच्ची घरहरू एउटा पनि बाँकी छैन होइन। पक्की घरहरू पनि सबै चर्क्या छ। त्यही भएर अब ठुल्ठुलो भन्दा पनि सानो बच्चाहरू चाहिँ बढी त्रसित छ होइन। त्यो कारणले गर्दाखेरि हामी अहिलेसम्म चाहिँ घरमा गएर बस्न सकिरहेको छैनौँ। आज पाँचौँ छैटौँ दिन भइसकेको छ होइन। हामी सबै प्लटिङमा बसिरहेको छौँ। त्यही भएर अब भूकम्प कम होस् भनेर हामी सबैजनाले प्रार्थना गरिराखेका छौँ सर।
हस्, धन्यवाद।
धन्यवाद सर तपाईँहरूलाई पनि।
यसरी धादिङमा मुख्यतः निशाना बनेको धादिङ, गोर्खा, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक लगायतका मुख्य जिल्ला हुन्, मध्यमाञ्चलको जिल्ला। र यो करिब करिब एक साता भइसक्दा पनि भूकम्पको धक्कामा कमी नआइसकेपछि यति बेला सडकमा एउटा भूकम्प शान्त रहोस्, हामी सबैले प्रार्थना गर्दछौँ भनेर लेखिएको छ र त्यहाँ मैनबत्ती बालेर धादिङका स्थानीयहरूले प्रार्थना गरिरहेका छन्। यति बेला यो जीवनपुर गाविस अन्तर्गत जीवनपुर चोकमा छौँ र यहाँ सीतापाइलाबाट जम्मा मोटर बाटो 24 किलोमिटरको दूरी छ। तर पनि भूकम्प गएको आज करिब करिब एक साता भइसक्दा सरकारको उपस्थिति शून्य प्राय छ। यहाँ राहतको कुनै गुन्जायस छैन र यति बेला यहाँ आफ्नो क्षतिको विवरण टिपाउन प्रहरी कार्यालय अगाडि स्थानीयहरू पनि भेला भएका छन्। एकजना स्थानीय हुनुहुन्छ, यो करिब करिब एक साता भयो, आज 6 दिन पनि पुरा भयो, सरकारको उपस्थिति कतिको पाउनु भएको छ?
अब हामीले सरसर्ती हेर्दाखेरि खासै सरकारको उपस्थिति हामीले देखेको छैन। आजसम्म यही हाम्रो 2 नम्बर यति 2 र 3 नम्बर वडामा मात्रै लगभग 15 जना मानिसहरूको मृत्यु भइसकेको छ। प्रायः जस्तो गरेर बच्चा, बालबालिका र बुढाबुढीको मृत्यु बढी भएको छ। त्यसको व्यवस्थापन पनि हामीले लासको व्यवस्थापन चाहिँ गरिसक्यौँ। प्रायः सरकारको उपस्थिति चाहिँ अब यहीँ अगाडि एउटा सानो प्रहरी चौकी छ, उहाँहरूको चाहिँ के छ भने अब उहाँहरूकै आफ्नै भवनै भत्किएर उहाँहरू पनि त्यति उद्धारमा खटिरहन सक्नु भएको छैन। सक्दो त गर्नु भएको छ, बाहिरबाट चाहिँ कुनै किसिमको हामीले अहिले सहयोग पाएको छैन।
राज्यले त दिने भनेको छ तत्काल, अब जुन हिसाबले जति सक्दो चाँडो गर्न पर्ने थियो, आज यति छोटो दूरीमा पनि नहुनुको कारण किन होला, राहत नआउनु किन नआएको जस्तो लाग्छ तपाईँलाई?
अब मेरो विचारमा चाहिँ अब खोइ हाम्रो यहाँबाट जितेर जानुभएको सभासदहरूको पहल नभएर हो कि हामी यसो देख्छौँ पारी डाँडातिर सबैतिर पाल टाँगिसकेको छ। पारी अब अर्थमन्त्रीको क्षेत्र भएर पनि बढी त्यता फोकस भयो कि अथवा हाम्रो यो धादिङ चाहिँ किन यस्तो बत्ती मुनिको अँध्यारो भयो राजधानी सहरबाट नजिक, मलाई पनि यो दुविधाकै विषय छ, यसै भन्न सकिरहेको छैन। आजसम्म चाहिँ कुनै किसिमको यहाँ घाइतेले मृतकले त हिजो पाल पाए भन्ने सुनिएको छ। अझै कति 6-7वटा परिवारहरू बच्चा बच्ची सबै एउटा एउटा ठाउँमा बसिरहेका छन्, लिचीको बोटमुनि त्यस्तो रुखमुनि सेल्टर बनाएर बसिरहेका छन्। तर तिनीहरूलाई राति पानी रातभरि पानी पर्छ, तिनीहरूले चाहिँ के छ ओतको व्यवस्था पनि छैन। अब यो राज्यको उपस्थिति चाहिँ यति बेला शून्य प्राय छ।
खानपिनको व्यवस्था खानाको लागि के देख्नु भएको छ, कस्तो पाउनु भएको छ यतातिर?
अब खानाको लागि चाहिँ तपाईँको त्यो थिचिएर रहेका घरमा कता अन्तर कुन्तरमा परेका र पसलमा भएका पसल पनि सबै च्यापिएका अवस्थामा छ। त्यही पसलमा भएका अलिअलि मानिसहरूले हुनेले त किनेर खाइरहेछन्, नहुनेले प्राय अहिले खान पनि अब भोकभोकै बस्नुपर्ने स्थिति भइसकेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
भयो।
यो जीवनपुर चोकको एक घरको भग्नावशेष अगाडिको दृश्य हो र यहाँ यस घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ, पूर्ण रूपमा भत्किएको छ। यसै घरको मुनि अझै 3वटा चौपाया मरेका छन् तर निकाल्न सकिएको छैन। सँगसँगै एक बालिकाको पनि मृत्यु भएको थियो, तिनको शवलाई त उद्धार गरियो तर अझै चौपाया यहीँभित्र छ र अहिले गनाउन सुरु गरिसकेको छ। यो घर भत्काउन सकेको छैन। 24 किलोमिटरको दूरीमा रहेको यो यस स्थानमा राजधानीबाट जम्मा 24 किलोमिटरको दूरी छ, तर यस स्थानमा पनि उद्धारको पहल भएको छैन, उद्धार हुन सकेको छैन। एकजना यहाँको स्थानीय हामीसँग हुनुहुन्छ। तपाईँको यो घर भत्कियो, त्यसपछि राज्यको उपस्थिति कति पाउनु, को को आए हेर्नको लागि, उद्धारको लागि को को आए,
आर्मीहरू दुईपटक आएको हो। अब उहाँहरूले कति निकाल्नुभयो त्यो त यहाँ देखिएन। हामीहरूको भएको जति हामीले आफैले निकाल्यौँ।
के के निकाल्नुभयो, के के
मैले एउटा सानी मेरी 17 महिनाकी नातिनी निकालेँ, तिनवटा मेरा पुरिएका छन्। त्यो पुरिएकोलाई पनि आर्मीले पनि असम्भव जस्तो देखिएर उहाँहरू पनि थाक्नु भयो भएर त्यहीँ पुरिदिने भनेर त्यहीँ नै पुरियो हजुरको।
अब गनाउन त यहाँ गनाउन थालिसकेको छ।
अब गनाउँदैन, नगनाउने गरी नै पुरेको। अब यसलाई 1-1.5 वर्षै नहेर्ने स्थितिले त्यो परिस्थिति नै त्यो आयो, त्यस कारणले त्यही छोड्नै पर्ने बाध्यता भयो।
तपाईँले राहत केही पाउनुभयो कि पाउनु
राहत मैले मरेको लागि मात्र भनेर 6.5 किलो चामल र एउटा पाल पाइएको छ,
त्यो बाहेक अरू केही पाउनु?
अरू केही पाइएको छैन।
बस्नको लागि कहिले पाउनुभयो त्यो राहत चाहिँ?
यो अहिले हालसालै हिजो अस्ति हिजो पाएँ। हिजो भन्नाले कति गते भयो, हिजो 16 गते पाएँ।
5 दिन चाहिँ कसरी बस्नुभयो तपाईँको बसाइ?
पाँच दिन हामी यताउता गऱ्यौँ, त्यही सडकमै बस्यौँ।
राज्यलाई के भन्नुहुन्छ? राज्यले राहत त दिने भनेको छ, तर राज्य यति ढिलो गतिमा छ कि त्यो मान्छेले सबै सेटल गरिसकेपछि मात्र राहत आउन सक्ने अवस्था छ।
हजुर,
5 दिनको बिचमा, यो 5-6 दिनको बिचमा खानपिनको लागि कस्तो दुःख झेल्नु पर्यो तपाईँहरूले?
राहतको हामीले असाध्यै कम आशा राखेका छौँ, किनभने यो अवस्थामा नि हेरिदिन के छ कसो छ भन्न कोही नआइपुगेको र अब आधा किलो चिउरा किन्नेसम्म पैसा नभएका यी असहाय पीडितहरूको उद्धार यहाँ कसैबाट पनि भएको देखिएको छैन।
हुन्छ, हस्, धन्यवाद।
हजुर, धन्यवाद।
यसरी यो जीवनपुरको पीडा हामी तपाईँहरूलाई देखाउन बाध्य छौँ, देखाइरहेका छौँ। जबसम्म कि आधा किलो चिउरा किन्न सक्ने सम्म हैसियत नभएकाहरू पनि जीवनपुरमा छन्, तर राज्यले राहत दिन सकेको छैन, तत्कालका लागि व्यवस्था गर्न सकेको छैन। भलै विभिन्न दात्री निकायहरूले राहतको घोषणा गरेका छन्, तर जीवनपुरमा काठमाडौँबाट जम्मा 24 किलोमिटरको दूरीमा रहेको जीवनपुरमा समेत राहतको यो अवस्था छ भने दूरदराजको अवस्था के होला हामी सहजै अनुमान गर्न सक्छौँ।
मेरो गाउँमा 2-3 घर, 2 घर अलिअलि हेर्नुहुने छ, अरू सम्पूर्ण ध्वस्त भएर गएको छ।
बस्न हुने छ कि छैन?
2 घरमा चाहिँ हेर्दाखेरि बाहिर आएर हेर्दा बस्नु होला कि जस्तो छ,
अरू घरमा अवस्था मानवीय क्षतिको हिसाबले कस्तो छ तपाईँको गाउँमा?
अरू घर सम्पूर्ण ध्वस्त भएर गएको छ। मानवीय क्षति एकजनाको नि हुन पाएन, पशु धनजन, खाने पानी, उसो पानी खाने भाँडाहरू, भात खाने भाँडाहरू, लत्ता कपडाहरू सम्पूर्ण त्यसै घरभित्र पर्यो।
कसरी बस्नु भएको छ अहिले तपाईँहरू? यो एक साता बित्न लागिसक्यो,
हामी बारीका पाटामा बसिरहेका छौँ, छाप्रा हालेर बारीका पाटामा बसिरहेका छौँ।
सरकारले टेन्ट दिएको छ, तपाईँहरूलाई कसरी व्यवस्था गर्नुभएको छ?
हामीलाई सरकारले अहिलेसम्म केही दिएको छैन। आज मैले अहिले भर्खर समाचार मिडियामा सुन्दाखेरि, रेडियो नेपालबाट अन्तर्वार्ता सुन्दाखेरि हाम्रो जिल्लाका प्रमुख जिल्ला अधिकारी के वासुदेव के भन्छन्, वासुदेव चाहिँ मैले सुने, उहाँले भन्नुभयो कि जीवनपुर गाविसको सम्पूर्ण गाविसमा पहिलो चरणको राहत पुरा भएको छ भनेर उहाँले जानकारी दिएको एलाउन्स मैले सुनेको छु। यो सम्पूर्ण गलत हो, झुटो हो। हामीले यहाँ कुनै राहतको अनुभूति पाउन सकेको छैनौँ।
यो 5 दिनको 5-6 दिनको बिचमा खानपिनको व्यवस्था कसरी गर्नुभएको छ?
खानपिनको व्यवस्था जोसँग अलिकति पैसा छ तिनीहरूले लिएर आएका छन्, त्यसैमा मेसमा मिलेर खाइराखेर अहिले जीवन बचाइराखेका छन्।
यहाँका स्थानीय राजनीतिक दलका नेताहरू, त्यसपछि सभासदहरू आएको छैनन् यहाँ?
यहाँ सभासद आउनुभएको छैन। अहिले सिडिओले एनाउन्स गरेको सुनेपछि मैले हाम्रो सभासद राजेन्द्र पाण्डेलाई फोन गर्दाखेरि बेलुकासम्म राहत आउँछ, झुटो कुरो यसरी बोल्नुभयो, तपाईँले थर्काउनु परोस् जिल्लाको सिडिओलाई भन्दाखेरि म थर्काउँछु, बेलुकासम्म राहत आउँछ भनेर उहाँले मलाई जानकारी दिनुभएको छ।
किन लाग्छ तपाईँलाई यति छोटो दूरी छ राजधानी काठमाडौँबाट, होइन, अझै राहत नपाउनुको कारण के हो जस्तो लाग्छ?
यो देशका राजनीतिक दल कमजोर अवस्थाका भएका, यो देशका राजनीतिक दललेहरू दुखित पीडित जनताहरूलाई कुनै केही अवस्था नगरेका, भोट माग्ने खेर मात्रै जुनसुकै पार्टीका पनि राजनीतिक दलहरू भोट माग्न आएका र यहाँका यो देशैभरिका जनतालाई अवस्था छैन। राजनीतिक दलका नेताहरूलाई खाने र लुट्ने सबै त्यही मात्रै उहाँहरूलाई छ।
यहाँ जीवनपुरकै अर्को एकजना स्थानीय पनि हुनुहुन्छ, अलि बढी आक्रोशित पनि हुनुहुन्छ, राज्यको उपस्थिति नभएको भन्ने गुनासो पनि गर्नुहुन्छ। तपाईँले भन्नुभएको थियो राज्यले माथिबाट मात्रै हेऱ्यो, तलबाट हेरेन भन्नुभएको थियो।
हो, माथिबाट हेलिकप्टरबाट हेरेर यहाँ आएर हेरेन। हेर्नुहोस्, यहाँ मान्छे कति पीडित छन्, कति दुःख पाएका छन्, कति आजसम्म पानी पर्दा आँगना सडकमा गएर बसिरहेका छन्, तिनको उद्धार केही छैन। हाम्रो बुहारी सुत्केरी चाहिँ अहिलेसम्म सडकमा लगेर राखेको छ, एउटा पाल दिएको छैन होइन। यो गाविसमा सुन्नुहोस् होइन, हामीले सुत्केरीलाई मृतकलाई त हामी दिन्छौँ भनेर रेडियोले बारम्बार फुकिएको छ, अहिलेसम्म छैन।
हेर्नु, लत्ता कपडा छैन मान्छेको। हेर्नु,
यहाँ भोट माग्ने बेला आउँछन्, अहिले चाहिँ ऊ यहाँबाट चौकीबाट जानकारी गराउँदाखेरिमा राजेन्द्र पाण्डेले के भनेर भने जोगीमारामा क्षति भएको छ, त्यहाँ त्यति छैन भनेर हेलिकप्टरबाट हेरेर बुझ्नुभयो।
हो यो कुरो सही कुरा हो।
हामी के छ, हामी त्यसको जनता होइन, भोट माग्न चाहिँ आउने। ल हेर्नुहोस्, त्यसो भएर हामीलाई आजसम्म कसैले एक केही हेरेको छैन। हेर्नुहोस्, कोही राजनीतिक दल पनि आएको छैन है, कसैले हेरे पनि छैन।
कसैले हेरेन, कसैले गरे पनि छैन।
रेडियोले फुक्छ, यति रात दिया त उति छ भन्छ, यहाँ आएको पनि छैन, कसैले खान पाएको छैन। अब सुत्केरी शुद्ध व्यस्त सडकमा लगेर राखेका छौँ।
तपाईँको त 2200 घर धुरी हुन्छ, 100 बाढ आएर कसरी त मेजरमेन्ट मिल्छ क्या?
मरे वस्तु सुन्नुहोस्, मरे चिजहरू उतार्न भने उद्धार गर्न आएका आर्मीहरूले अब बाहिर निस्के भए हामी झिकिदिन्छौँ, नभए सक्दैनौँ भने यहाँ मरिराखेको छुइनँ, अझ झिक्न सकेको छैन। कुरो बुझ्नुहोस् ल। अब यो उद्धार गर्नु पठाएको छौँ, उद्धार के गर्यो हामीले, के पायौँ सुख?
हस्, यो पीडा, यो आक्रोश धादिङको जीवनपुरवासीको हो। साँच्चै राजनीतिक दलका नेताहरू त्यसै गरी सभासदहरू हेलिकप्टरबाट हेरेका छन्, हेलिकप्टरबाट निरीक्षण गरेका छन्, तर साँच्चै जो पीडित छन्, जो जनताको घर घरको अवस्था यस्तो छ, तिनीहरूको घर घरमा आउन सकेका छैनन्, आइपुगेका छैनन्। माथिबाट जनताको आक्रोश छ, माथिबाट हेरेर राहत मिल्दैन, माथिबाट हेरेर देखिँदैन, हाम्रो घर घर आऊ र हामीलाई राहत देऊ भनिरहेका छन्। तर पनि सरकारको उपस्थिति साँच्चै नै यति बेला ज्यादा न्यून छ। यो सरकारको उपस्थिति लज्जाजनक छ। अब पनि करिब करिब एक साता भइसक्दा पनि सरकारको उपस्थिति नहुनु भनेको काठमाडौँबाट 24 किलोमिटरको दूरीमा रहेको स्थानको योभन्दा अर्को लज्जा अरू केही हुन सक्दैन। यो जीवनपुर गाविसको दृश्य हो जुन धादिङ जिल्लामा पर्छ र यति बेला यो जीवनपुर गाउँको यो दुःखद दृश्य, यी पुराना भत्किएका घरका भग्नावशेष।